नेपाल त्यति बेलासम्म मात्रै विश्व मानचित्रमा रहन्छ जति बेलासम्म राजमुकुट चाहिँ नेपालमा रहिरहेको छ। काङ्ग्रेससँग सिद्धान्त छैन, काङ्ग्रेस प्रचण्ड पथमा विलय भइसक्यो। 94% ओमकार परिवार बस्ने मुलुक नेपाल धर्मनिरपेक्षमा रूपान्तरण भयो र संविधानको नाममा निलो कभरले छोपिएको बाइबल कार्यान्वयन भइरहेछ। प्रचण्डको
बाबुरामको भविष्य
भविष्य र बाबुरामको भविष्य त तपाईँको स्वस्थानी व्रत कथाको रानी छ नि चन्द्रावती, त्यही हो।
भनेपछि
मृत्यु खोज्दा पनि उनीहरूले मृत्यु पाउन्नन्, सास फेर्नु खोज्दाखेरि सकुशल सास फेर्नु पनि सक्दैन। के निवेदन गर्नु भन्दा यस नारायणी होइन क्या, मुलुक जोगाउने हो क्या।
नारायण हिटी जोगाउन के गर्नुहुन्छ त? हेर्नुहोस् त, आज अब
नारायणी छोड्नु न, नारायणी अर्को बनाउँला, हामीले बनाएको होइन नारायणी, अर्को बनाउँला, केही छैन। नारायणी बनाएको
नारायण हिटीबाट नागार्जुन पुगेका राजा बढी क्याउ क्याउ गर्ने भने नागार्जुनबाट पनि लखेट्छौँ भने सुन्नु भएन।
पर्दैन, अरूलाई किन लखेट्नु पर्यो? बसन्त विक्रम पाण्डेलाई लखेटेर देखाए भइहाल्यो नि, किन महाराज सरकारसम्म पुग्न पर्यो? छ हौ, छ हिम्मत। चुनौतीका साथ भन्छु, बसन्त विक्रम पाण्डेलाई बाबुराम भट्टराई जस्ता दलालले लखटेर देखाए भयो, प्रचण्ड जस्ता मान्छेले लखटेर देखाए भयो। अनि युवा नेता भनेर हामीले समेत एउटा भावनात्मक रूपमा बाहिरै बसेर समर्थन गरेका केही मान्छेहरूले चाहिँ पृथ्वीनारायण शाहले यो मुलुक बनाएको होइन भन्ने दलाली कुरा सुन्दैछु होइन।
नामै भनिदिनु न त, गगन थापाको नाम चर्चामा
खबरदार खबरदार, स्यालले बाघको छाला ओढ्दैमा स्याल बाघ हुन सक्दैन र त्यो अनुसारको शिकार गर्न सक्दैन। वैदिक सनातन पद्धतिको इतिहासमा तीनजना मान्छे मात्रै प्रजा वात्सल्य देखेका छन् अथवा मुलुक र जनताप्रति उत्तरदायी देखेका छन्, त्याग र तपस्या गरेका छन् मुलुक र जनताप्रति। ती हुन् भनेका एउटा भगवान राम, उनी भगवान भइसके, एउटा भगवान बुद्ध, उनी भगवान भइसके।
को हुन्?
अब श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाह सरकार भगवान हुन बाँकी छ। महाराज सरकार चाहिँ पहिलो कुरा त के बुझ्न पर्यो भने राजा आफैमा साझा चिज हो होइन। श्रीपाँच महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले तत्कालीन समयमा 62-63 सालको कथित जनआन्दोलनको समयमा पनि जनता नमार्नका निम्ति र त्योभन्दा अगाडि आफ्नो हातमा शासन व्यवस्था लिँदा पनि संविधान सम्मत लिइबक्स्या हो। संविधानको तत्कालीन समयको 2047 सालको संविधानको धारा 127 र धारा 27 प्रयोग गरिबक्स्या हो। र तत्कालीन समयमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताका लागि जनआन्दोलन भएको थिएन, प्रजातन्त्रका लागि जनआन्दोलन भएको थियो वा प्रतिनिधि सभा बिउताउनका लागि भएको थियो। र प्रतिनिधि सभा बिउताउँदै गर्दा जब माओवादीलाई दोस्रो दलको रूपमा प्रतिनिधि सभामा लग्यो, त्यसपछि संवैधानिकता मिचिन सुरु भयो र अन्ततोगत्वा 94% ओमकार परिवार बस्ने मुलुक नेपाल धर्मनिरपेक्षमा रूपान्तरण भयो र संविधानको नाममा निलो कभरले छोपिएको बाइबल कार्यान्वयन भइरहेछ। त्यसो भएर साधारण कुरा छ, आम जनताले अब बुझिसके कि यहाँ बाइबलका मण्डलीहरू हिजो मण्डलीले पञ्चायत बिगारे, अहिले मुलुक चाहिँ मण्डलीहरूले बिगारिरहेछन् भन्ने कुरा जनताले बुझेका छन्। त्यसो त अब जनता सडकमा आउन आतुर छन्।
तर नि विक्रमजी, जस्तो 62-63 को आन्दोलनको बेला सडकमा आएका यिनै जनता होइनन् र, यिनै जनताले राजाको विकल्प खोज्या होइनन् र, अनि तिनै जनतालाई अपमान गर्न पाइन्छ, फेरि राज संस्था चाहियो भनेर केही मुठीभरका तपाईँहरू जस्ता मान्छेहरू हिजो राजाको नजिक भएर चास्नी खाइरहेका मान्छेहरूलाई आज खान पाएनौँ राजा चाहियो भनेर एउटा परिवारमा जन्मेको विरासतको आधारमा हामीले राजा मानिदिनु पर्ने, जनमतले जनताले जिताएर ल्याएको राष्ट्रपति, जनताले जिताएको प्रधानमन्त्री, यो डेमोक्रेसी, यो प्रजातन्त्रमा तपाईँ पनि हुन पाउनुहुन्छ राष्ट्रपति, म पनि हुन पाउँछु।
हजुर, हो हो हो, हजुर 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 हो।
यस्तो व्यवस्थामा फेरि त्यो विरासतका आधारमा परिवारमा जन्मेकै आधारमा जनताले स्वीकार्छन्?
म तपाईँलाई निवेदन गरिहाल्छु, जनताले नस्वीकार्ने भए प्रचण्डहरू जो गणतन्त्रका हिमायती हुन् भन्नेहरू छन्, बाबुराम भट्टराईहरू राजा ज्ञानेन्द्र जस्तै साधारण तरिकाले जनताको बिचमा गएर देखाइदिए भइहाल्यो नि
उनीहरू त चुनाव जितेर आएनन्, जनताबाट अनुमोदन भएर आएनन्,
होइन। चुनाव मैले तपाईँलाई यही कुरा निवेदन गर्दैछु, त्यसरी हिँड्दै देखाइदियो भए पहिलो कुरा। दोस्रो कुरा तपाईँको जुन अभिव्यक्ति छ नि मुठीभरका भन्ने होइन, मैले तपाईँलाई होइन, मैले तपाईँलाई निवेदन गर्नु खोजेँ।
होइन? उनीहरूको आरोप, मेरो होइन, मेरो होइन है।
मैले कुरा के भने, पहिलो कुरा त प्रजातन्त्र भनेको के हो भन्ने बुझ्नुहोस्। प्रजातन्त्र भनेको कुरा के हो भन्दा 100% मान्छेको इच्छा अनुसार हुने व्यवहारलाई प्रजातन्त्र भनिन्छ। जसरी तत्कालीन समयमा श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाह सरकारले विराज बखतीलाई प्रधानमन्त्री बनाउन खोज्दा अथवा काजी बनाउन खोज्दा गोर्खाका जनताहरूको कालु पाँडेप्रति चासो भएको भएर कालु पाण्डेलाई जुन कार्यकारी पद दिइबक्स्यो हो त्यसलाई प्रजातन्त्र भन्छन्, बुझ्नु भएन? त्यसपछि आउनुहोस् 2007 सालमा प्रजातन्त्र आयो। त्यसपछि आउनुहोस् 2047 सालमा, त्यो बडामहाराज धीराज सरकारको टाइमदेखि राणाकालमा निरङ्कुश शासन व्यवस्था चल्यो। त्यसपछि फेरि राष्ट्रपिता त्रिभुवन सरकारको समयमा उहाँले सम्पूर्ण त्याग तपस्या सम्पूर्ण बलिदानी दिएर नातिलाई राजगद्दीमा राखेर
भारतको शरणमा त्यसरी भनिन्छ।
भारतको शरणमा होइन, भारतको शरणमा होइन, त्यसलाई भारतको शरण भन्न मिल्दैन। कुरा के थियो भने निर्वासित मान्छेहरू थिए, धेरै मान्छेहरू जुन लखट्टेका राणाभित्रका जुन राष्ट्रवादी मान्छेहरू थिए, A class B class C class बनाएर जुन लखट्या थियो ती राष्ट्रवादी थिए। राष्ट्रवादीहरूसँग मिटिङका निम्ति त्यहाँ सवारी भएको थियो र प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रमा के भन्दा राणा पनि समेटियो त्यहाँ, काङ्ग्रेस पनि समेटियो, दरबार पनि समेटियो। यसलाई 100% मान्छेले शासन व्यवस्था चलाउनलाई प्रजातन्त्र भनिन्छ। त्यो प्रजातन्त्र कहाँ हुन्छ भन्दा जुन देशमा राजा हुन्छ त्यहाँका जनता प्रजा हुन्छन्। राजा र प्रजा बिचको अन्योन्याश्रित सम्बन्ध र व्यवहारबाट जन्मिने सिद्धान्तलाई प्रजातन्त्र भनिन्छ। त्यो 100% मान्छेहरू खुसी भएर गरिने व्यवस्था हो। अब आउनुहोस् डेमोक्रेसी। त्यसपछि 2047 सालमा डेमोक्रेसी आयो। त्यो डेमोक्रेसी भनेको के भयो भन्नुहुन्छ भन्दा 49% मान्छेहरूलाई 51% मान्छेले गरिने शासनलाई डेमोक्रेसी भनिन्छ। त्यो डेमोक्रेसीले के गर्यो भने माओवाद जस्तो उदण्ड जन्मायो, माओवादको नाममा प्रचण्ड पथ भन्ने उदण्ड पथ जन्मायो र अन्ततोगत्वा लोकतन्त्र आयो। र लोकतन्त्र आउँदा के भयो भन्नुहुन्छ भन्दा मुठीभर मान्छेहरूले सम्पूर्ण नेपाली जनतामाथि गरेको शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ। तपाईँले चाहे शेरबहादुर देउवा प्रधानमन्त्री भएको हेर्नुहोस्, चाहे केपी ओली प्रधानमन्त्री भएको हेर्नुहोस्, चाहे प्रचण्ड प्रधानमन्त्री भएको हेर्नुहोस्, चाहे जोसुकै माधव कुमार नेपाल, सबै यो वा त्यो भन्नै परेन होइन। यी मुठीभर मान्छेहरूले आज कति वर्ष भयो खाएको?
15 वर्ष 16 वर्ष।
जनताका छोरा आज कहाँ छन्? 80 लाख युवाहरू बाहिर छन्, 50 डिग्रीको घाममा काम गरिरहेछन्।
अनि राजा
आमा बाउले छोराछोरी, छोराछोरीले आमा बाउ बेच्न पर्ने परिस्थिति छ। के का लागि भन्दाखेरि सामान्य जीविकोपार्जनका लागि। सुन्नुहोस्, म भन्दैछु, अलिकति पैसा धेरै उनीले अस्ट्रेलिया, अमेरिका, बेलायत, अलिकति कम उनीले अरब, त्योभन्दा पनि धेरै कम उनीले हिमाचल प्रदेश, बिहार, युपी, मुम्बई, दिल्ली बेच्न परेको छ। यसैका लागि हो त जनता त्यसमा हिजो ऊ भएको, आन्दोलित भएको होइन। त्यही भएर तत्कालीन समयमा महाराज धीराज बहिर्गमन हुँदै गर्दा तत्कालीन समयमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जो प्रजा वात्सल्य होइबक्सिन्छ, वैदिक सनातन पद्धतिको इतिहासमा 3जना मान्छे मात्रै प्रजा वात्सल्य देखिया छन् अथवा मुलुक र जनताप्रति उत्तरदायी देखिया छन्, त्याग र तपस्या गरेका छन् मुलुक र जनताप्रति, ती हुन् भनेका एउटा भगवान राम, उनी भगवान भइसके, एउटा भगवान बुद्ध, उनी भगवान भइसके।
को हुन्?
अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भगवान हुन बाँकी छ।
कस्तो देवत्वकरण गर्न सक्या तपाईँले?
होइन, देवत्वकरण कुरै होइन नि, तपाईँले छर्लङ्ग देख्न सक्नु भएको छैन। तपाईँको सामान्य एउटा संसदीय व्यवस्थाभित्र तपाईँको सामान्य एउटा तपाईँको विपक्षी दलको भूमिका समेत निर्वाह गर्न नसक्ने दल नेपाली काङ्ग्रेसका मान्छे प्रधानमन्त्री छन् यहाँ, हो? कोसँग मिलेर भन्दा त्यो पनि हिजो उनले मूल्य तोकेका र उनी प्रधानमन्त्री भएर देश दौडामा हिँड्दै गर्दा एम्बुसमा थापेका मान्छेको समर्थनमा।
राजनीतिमा त शत्रु र मित्रु, मित्रु र शत्रु हुन त सामान्य कुरा हो नि,
होइन, उनीहरूको त्यो त उनीहरूको व्याख्या हो नि, उनीहरूको व्याख्या हो। शत्रु हुन्छ, राजनीति हिजो महाभारतमा थिएन। भगवान कृष्णले आफ्नै मान्छे किन मार भनेर भने अर्जुनलाई? राजनीति होइन त्यो, मुलुकका निम्ति होइन, धर्मका निम्ति होइन। यिनीहरूले के गरिरहेछन् भने धर्मको राजनीति गरेनन्, पापको राजनीति गरे।
होइन? हिजो राजा ज्ञानेन्द्रले पनि शासन सत्ता चलाएको हामीले हेऱ्यौँ, राम राज्य थियो।
हो थियो,
के थियो राम राज्य?
राम राज्य थियो, बनाउन खोजिबक्स्या थियो, तर के थियो भन्दा जसलाई महाराज सरकार त वास्तवमै राजा हुनलाई जन्मिबक्सेकै होइन नि गुरु गोरक्षनाथको नियमअनुसार, तथापि मुलुकप्रति उत्तरदायी बन्नका निम्ति त्यो रगत जो श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकारको रगत भएको नाताले गर्न खोजिबक्स्यो।
उहाँसँग प्लान थिएन, भिजन थिएन, त्यो अनुसारको पाठशाला थिएन, तथापि हिम्मत गरिबक्स्यो।
अब तपाईँ
सुनिबक्स्यो, म सुन्नुहोस्, यहाँलाई म निवेदन गर्दैछु, तथापि गर्न खोज्दा खोज्दै सूर्यबहादुर थापा जस्ता दलाल थिए नि त नजिकै, जसले गर्दा फेल भयो।
त्यो होइन नि, तपाईँ हातमा रुद्राक्ष लाउनु भएको छ, धर्मको कुरा गर्नुहुन्छ, ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले हाम्रो धर्मको रक्षा गर्नुहुन्छ, हाम्रो संस्कृतिको रक्षा गर्नुहुन्छ भन्ने तपाईँले छ।
किन होइन? छ रुद्राक्ष, हजुर हो छ,
उहाँले सत्ता हातमा लिइसकेपछि छ, तपाईँ प्रतिनिधि हो नि त, मैले त्यही भएर तपाईँ भने
मलाई मात्र आम जनता सबैलाई छ। हो, म प्रतिनिधि होइन, हामी सबै प्रतिनिधि, जो जो नेपाली हौँ भन्ने छौँ सबै प्रतिनिधि बन्नुपर्छ।
मैले जान्न खोजेँ नि, राजा ज्ञानेन्द्रले धर्मको रक्षा गर्ने, राजा ज्ञानेन्द्रले रीतिथितिको रक्षा गर्ने म्लेच्छ भनेर क्रिस्चियनमाथि तपाईँले अहिले जुन प्रश्न गर्नुभयो ठिक छ।
हो,
श्रीलङ्कामा बसिरहेको क्रिस्चियनको वकालत गर्ने तुलसी गिरीलाई ल्याएर जिम्मेवार बनाएपछि यो हालत हुँदैन? राजा ज्ञानेन्द्रले बुद्धि पुऱ्याएको जस्तो लाग्छ तपाईँले?
तत्कालीन समयमा जति बेला तुलसी गिरी, म यहाँलाई निवेदन गर्दछु, तत्कालीन समयमा जति बेला तुलसी गिरी क्रिस्चियन बनिसकेका थिएनन्, श्री 5 महाराज धीराज सरकारको बुवा सरकार श्री 5 महेन्द्र सरकारले मुलुकलाई अप्ठ्यारो पऱ्यो भने तुलसी गिरीसँग सल्लाह लिनु भनेर हुकुम भए भएर हो भन्दैछु त, यहाँलाई निवेदन गर्दैछु त होइन, भन्या भएर त्यो हुकुम भए भएर त्यही कुरालाई हृदयङ्गम गर्दै झुक्की बस्यो।
त्यो प्रश्न किन उठाउनुहुन्न तपाईँहरू? त्यो त पहिलेको कुरा हो।
आम यत्र जनता दिग्भ्रमित भयो भनेपछि राजा दिग्भ्रमित भइबक्छ न।
अनि राजा ज्ञानेन्द्रले त्यस्तो अवस्थामा, त्यो प्रतिकूल समयमा राजा भएको देशमा द्वन्द्वको आगो बलेको बेला झुकिने समय थियो त्यो भनेर माफी पाइन्छ?
हो, थिएन थिएन थिएन, त्यही भएर त माफी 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 नमागिकन बहिर्गमन भइबक्छ नि त। भनेको सबै राजकाज छोडिदिइबक्छ र राम भगवान जस्तै 14 वर्ष जसरी वनवास राम भगवान गए त्यसरी नागार्जुन सवारी भयो त।
अनि होइन युथहरूलाई, युवाहरूलाई ल्याएर देश बनाएको भए सायद साथ दिन्थ्यो होला। कीर्तिनिधि विष्ट जस्तो उमेरको उत्तरार्धमा पुग्नु भएको।
युवाहरू देख्नु भएन, विश्वप्रकाशलाई देख्नु भएको छैन अहिले, अहिले गगन थापालाई देख्नु भएको छैन युवा। त्यति बेला के कमल थापा नौ युवा थिए? त्यति बेला गृहमन्त्री भएर चलाएको होइन? त्यसो हुँदा होइन, झुक्किन हुन्न। अब कुरा के भन्दा युवा भन्दैमा होइन, मानसिकता युवा हुनु पर्यो, विवेक प्रौढ हुनु पर्यो, परिपक्व हुनु पर्यो, अनि बल्ल मुलुक बन्छ।
तर प्रचण्डको भनाइ सुन्नु भएको छ, बाबुराम भट्टराईको भनाइ सुन्नु भएको छ, काङ्ग्रेसका नेताहरूको भनाइ सुन्नु भएको छ,
तिनीहरूको भनाइ पनि सुन्न पर्ने, तिनीहरूको पनि सुन्न पर्ने खालको भनाइ हुन्छ र भने।
चिहानमा पुगिसकेको राज संस्था फर्किने परिकल्पना नगरौँ, फेरि हामी पश्चगामी भएर फर्किने कुरा नगरौँ।
हजुर,
राज संस्था त चिहानमा पुगिसक्यो।
हजुर,
निर्मल निवासमा के अरे निर्मल निवासबाट नागार्जुन पुगेका राजा, के अरे नारायणहिटीबाट नागार्जुन पुगेका राजा बढी क्याउ क्याउ गर्ने भने नागार्जुनबाट पनि लखेट्छौँ भने सुन्नु भएन।
नारायणबाट पर्दैन, अरूलाई किन लखेट्नु पर्यो? बसन्त विक्रम पाण्डेलाई लखेटेर देखाए भइहाल्यो नि, किन महाराज सरकारसम्म पुग्नु पर्यो? छ हौ, छ हिम्मत। चुनौतीका साथ भन्छु, बसन्त विक्रम पाण्डेलाई बाबुराम भट्टराई जस्ता दलालले लखटेर देखाइ भयो, प्रचण्ड जस्ता मान्छेले लखटेर देखाइ भयो, किन लामो कुरा गर्नु पर्यो? किन उहाँ महाराज सरकारसम्म पुग्नु पर्यो? बसन्त विक्रम पाण्डे नेता कार्यकर्ता बन्न हिँडेको होइन, बसन्त विक्रम पाण्डे प्रजा बन्न हिँडेको। सोझो समेलो अवस्थामा यदि मुलुक र राजमुकुटका लागि पर्छ भने काजी बन्न हिँडेको, काजीलाई लखटेर देखाइ भइहाल्यो नि बसन्त विक्रम पाण्डे जस्तालाई।
ज्यान फाल्न तयार हो मुलुक र मुकुटका लागि।
ज्यान फाल्न त्यो त उति बेलै उत्सर्ग गरेर हिँडिसक्यो। जति बेला प्रचण्ड पथले अरब गएका युवाहरूको घरमा गएर यति प्रतिशत पैसा चाहिन्छ, गाउँमा खेती किसान गरिरहेका खेती किसानसँग आमजोते चामल चाहिन्छ भनेर मन्दिर फोड्दै हिँड्दा, गाई काट्दै गर्दा त्यति बेला माओवादी बजाउँदा नै त्यति बेला उत्सर्ग गरेर हिँड्या, त्यति बेला जुधेर हिँड्या बसन्त विक्रम पाण्डे।
आज पनि
धर्म रक्षति रक्षता गर्न सक्यो भने मात्रै क्षेत्री हो। नामको पछाडि थापा लेख्दैमा पाण्डे लेख्दैमा क्षेत्री हुने होइन, नामको पछाडि विक लेख्दा पनि क्षेत्री बन्न सकिन्छ, तर त्यसको लागि धर्म रक्षति रक्षता भन्ने कुरा जान्न पर्यो।
चिहानमा पुगेको राज संस्था फर्किन्छ त?
कसले भने च्यानमा भने?
उनीहरू भने
उनीहरू पो च्यानबाट आएको हो त। उनीहरू च्यानबाट आएका मान्छेहरूले देख्ने च्यान नै हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
कुन बाटो, कुन विधि, के तरिका, कसरी फर्किन्छ के?
साधारण कुरा छ। कुरा के छ भन्दा 2047 सालको संविधान सम्मत महाराज सरकारले प्रतिनिधि सभा बिउताइदिएको हो। अब जनताले 2047 सालको संविधान सम्मत महाराज सरकारलाई फर्काउँछन्।
कसरी?
दिग्भ्रमित भएका जनता आन्दोलनबाट।
कहाँ छ आन्दोलन?
कस्तो आन्दोलन भने के हो? तपाईँले आन्दोलन भने आन्दोलन भने सुन्न, आन्दोलन छ नि, छैन?
62-63को त्यो आन्दोलन लाखौँ जनता उतार्न सक्ने हियाउ छ, तागत छ तपाईँहरूसँग?
देख्नु भएको छैन? म जस्तो फुच्चे बच्चा, हामी जस्ता सानसाना भनौँ न, जुन कदलाई मान्नुहुन्छ नि त तपाईँहरू पत्रकार महोदयहरूले होइन, न हामीसँग प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भन्ने छ, न हामीसँग मन्त्री भन्ने छ, न हिजो हाम्रो बाबुबाजे त्यस्ता हुन्, के होइन। हामी हलीको छोरा हामी हिँड्दा होइन बीसौँ हजार बाइक निस्केको छ चितवनमा, दसौँ हजार बाइक निस्केको छ तपाईँको बढाउने सरकार र महाराज सरकारको फोटो र राष्ट्रिय झन्डा बोकेर बुटोलमा हजारौँ बाइक निस्केका छन्।
होइन, सिद्धान्त चाहियो, दल चाहियो, बेस चाहियो, आधार चाहियो, केमा टेकेर गर्नुहुन्छ भने के?
चाहिन्न। दलले मुलुक दलदलमा फस्यो, दलभन्दा माथि उठेर मुलुकका निम्ति, पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, भेगभन्दा माथि उठेर देश र भेषका निम्ति हामीले आन्दोलन गर्न जरुरी छ। त्यो आन्दोलन युरोपियन युनियनको डलर, सिआइएको डलर रको आइसी खाएर होइन, होइन खाएर होइन, खाएर होइन
बीजेपीको पैसा, स्वामी के अरे हाम्रा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पैसाको खोलो बगेको छ अरे, भारतले हिन्दू राष्ट्र ल्याउने भनेर खोलो बगाएको छ, आरोप लाउँछ नि त उनीहरू।
हो। कसले भने, कसले भने, कसले भने
तपाईँहरू जसरी सिआइए र रको
त्यो कुरा? राजालाई त्यस्तो गर्नुपर्छ? हिजो दरबारले तपाईँको दरबार हुने अवस्थामा बेलायतलाई ऋण दिएको दरबारलाई पैसा दिनुपर्छ? दरबार निमुखो छैन, दरबार नीच छैन, दरबार निर्देशित हुन सक्दैन। दरबार स्वचालित छ, स्वतस्फूर्त रूपमा छ र हामी जनता पनि अब प्रजा बनेर स्वतस्फूर्त रूपमा सडकमा आउनुपर्ने बेला छ।
राज संस्था आएपछि राजाको,
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, महाराज सरकार सोचिबक्सिन्छ, जनता र राजा बसेर फेरि छलफल हुन्छ नि त।
त्यसपछि राजाको, त्यसपछि जब तपाईँहरू राजाको कुरा गर्नुहुन्छ, ज्ञानेन्द्र राजा स्थापित भइसकेपछि उहाँको जेठो छोरो सम्झिन्छन् नि मान्छेहरू, त्यसपछि फेरि नाक खुम्चाउँछन् के राज संस्थाभित्रका।
हो होइन, त्यो त्यतातिर जान जरुरी नै छैन कि सर।
होइन, म गएको होइन, आज म तपाईँ कुनै मान्छे राज संस्थाको वकालत गर्न गयो भने पारस शाहको बारेमा जब मान्छेहरूको दिमागमा त्यो चित्र आउँछ नि, त्यसपछि मान्छेहरूलाई राज संस्थाप्रति अलिकति नकारात्मक भाव पैदा हुन्छ क्या। यो सोध्नु भएको छ तपाईँहरूले?
अनि मैले तपाईँलाई यहाँ के निवेदन गर्न चाहन्छु भने, पहिलो कुरा चाहिँ के बुझ्नुहोस् भन्नुहुन्छ भने, अघि नै भने नि मैले, श्री 5 बडा महाराज धीराज सरकार, पृथ्वीनारायण शाह सरकारदेखि वीरेन्द्र सरकारसम्म हेर्नुहोस् पछिल्लो, कि विराज बखती बनाउनु खोज्दा खोज्दै आफूले चाहेको मान्छे बनाउनु खोज्दा खोज्दै उसलाई नबनाएर जनताले चाहेको कालु पाण्डेलाई बनाइबक्स्यो। धीरेन्द्र सरकारबाट केही कमी कमजोरी भए वीरेन्द्र सरकारले त्यो अनुसारको अधिराज कुमार खोजिदिइबक्स्यो। ठिक छ, जनताले चाहेनन्, साँच्चीकै त्यस्तो गल्ती छ, मैले त त्यस्तो देखाएको छैन, साँच्चीकै त्यस्तो गल्ती छ भने महाराज सरकारले पनि त्यही अनुसारको डिसिजन गरिबक्सिन्छ, निर्णय गरिबक्सिन्छ।
नाति राजा त्यसपछि
त्यो अहिले भन्ने कुरा होइन, पहिला त राजा फर्काउन, पहिला मूलको कुरा गरौँ।
होइन, मैले के भन्दैछु भने बेबी किङको कुरा आइसक्यो अरे। 62-63मा पनि राजा ज्ञानेन्द्रले बेबी किङ मात्रै मानिदिएको भए नेपालबाट राज संस्था जाने थिएन। अहिले पनि भारत, चीन, अब शक्ति राष्ट्रहरू यहाँका दलहरूको बिचमा बेबी किङ भनेर हृदयेन्द्रलाई राजा बनाउने तयारी छ भन्ने बाहिर व्यापक चर्चा छ। यो के हो?
तपाईँ हुँदाहुँदै तपाईँको नातिलाई तपाईँले तपाईँ घर चलाउनु दिनुहुन्छ?
त्योभन्दा अगाडि भएको होइन रणबहादुर शाह जोगी,
मैले होइन, रणबहादुर शाहसम्मै पर्दैन। विषम परिस्थितिमा त्यस्तो हुनसक्छ। जति बेला निरङ्कुश शासन व्यवस्थाका जानीय राणा शासनको विरुद्धमा लडाइँ लडी बक्सने बेलामा राष्ट्रपति त्रिभुवन सरकारले छोडिदिइबक्स्यो होइन, त्यो विषम परिस्थिति थियो।
अहिले पनि त अवस्था विषमै छ नि, यस्तो अन्तर्राष्ट्रिय हस्तक्षेप।
अहिले के छ विषम परिस्थिति? छैन विषम परिस्थिति। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जतिको परिपक्व राजा र प्रजा भनेको अन्योन्याश्रित सम्बन्ध छ। राजा मात्रै बाटोमा आएर पनि राजा फर्किन्न, प्रजा मात्रै बाटोमा आएर पनि फर्किन्न। जुन दिन राजा र प्रजा एकैचोटि बाटोमा आउँछन् त्यो दिन फर्किन्छ, त्यो समय ल्याउँदैछ।
अब तपाईँ यसो भनिरहनुहुन्छ, यो पछिल्लो समयमा दलका महाधिवेशन तपाईँले हेर्नु भएको छ, नारायणगढमा एमालेको त्यो भव्य उपस्थिति, काङ्ग्रेसको उपस्थिति, प्रचण्डहरूको उपस्थिति, यो सबैले गर्दाखेरि जनता जति त्यहाँ छन्, तपाईँहरू राज संस्था भनिरहनु भएको छ, उनीहरू त अब यो व्यवस्था, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई अझै सुदृढ र यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढ्ने भनिरहेछन्।
हो, हेरिरहेको छु। हो, त्यो हो हो हो
कसरी सम्भव हुन्छ यो?
94% ओमकार बसेको ठाउँ।
त्यही नारा रटेर कहाँ हुन्छ भने?
सुन्नु न, म भन्दैछु यहाँलाई होइन, 94% ओमकार बसेको ठाउँ जहाँ राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक नेपालमा हरिश्चन्द्र राजाले जुन सत्यका राजा भनेर भनिन्छ नि, हरिश्चन्द्र राजाले, सत्यवादी राजा हरिश्चन्द्रले गएर लास बोले जस्तै मात्रै हो।
सत्य हरिश्चन्द्र
हरिश्चन्द्र राजा फर्किन्छन्। नेचुरल नेचर कुरा अघि नै भने नि यहाँलाई, प्रकृति प्रदत्त कुरा हो। 15 दिन अँध्यारो हुन्छ अथवा कृष्ण पक्ष हुन्छ, 15 दिन शुक्ल पक्ष हुन्छ। अहिले हामी औँसी कृष्ण पक्षमा छौँ अथवा औँसी पक्षमा छौँ, शुक्ल पक्ष फर्किन्छ।
कृष्ण पक्ष
हरेक समयमा सामान्य कुरा गर्नुहोस् न, तपाईँको सूर्यमा तपाईँको ग्रहण लाग्छ, तपाईँको चन्द्रमामा ग्रहण लाग्छ भनेपछि यहाँ पनि ग्रहण लाग्यो भनेर बुझ्नुहोस्, यो फार्छ, आउँछ।
उज्यालो आउँछ। तपाईँले मलाई भनिदिनुहोस् त, यो बेला राष्ट्रघाती एमसिसी भनेर भनिएको छ, निकै राष्ट्रघाती एमसिसीले जनताहरूलाई आतताई बनाएको छ के?
हो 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 हो।
यसमा चाहिँ वीर गोर्खालीको धारणा के हो? शेरबहादुर त केपी ओलीलाई
होइन, हामीले त्यसको विरुद्धमा हामीले धेरैवटा कार्यक्रम गरिसकेका छौँ। त्यसको विरुद्धमा त्यसको लागि रोक्न साधारण कुरा छ।
रोक्न के गर्नु छ?
एमसिसी रोक्ने, बतास छेक्ने, ओम्नी ठिक पार्ने, होइन, यति ठिक पार्ने, होइन, गोकर्ण ठिक पार्ने, होइन, तपाईँको वाइड बडी ठिक पार्ने, न्यारो बडी ठिक पार्ने, यो सबै ठिक पार्ने भनेको एउटा मात्रै सञ्जीवनी बुटी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो।
यति
र मातहत के हो त भन्दा, वे के हो त, मार्ग पथ के हो त भन्दाखेरि 2047 सालको संविधान।
त्यति भए पुग्छ।
त्यति भए पुग्छ।
पहिला पनि थियो त राजा ज्ञानेन्द्रले लात हाने, राजा ज्ञानेन्द्रले नै हो 47 सालको संविधान।
कस्तो कुरा गर्नुहुन्छ, कहाँ 47 सालको संविधान रात हान्नुभयो तपाईँको?
कहाँ निरङ्कुश शासन सुरु गरे होइन शेरबहादुरलाई असक्षम भनेर,
तत्काल सुन्नु, म तपाईँलाई हो भन्दैछु, 2047 सालको संविधानमा रहेर तत्कालीन समयमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले राजीनामा बुझाइसकेपछि 6 महिनाभित्र चुनाव गर्न पर्थ्यो। उनले चुनाव गर्न सकेनन्। चुनाव गर्न नसकिसके पछाडि राजीनामा देऊ भन्दा राजीनामा नदिएपछि त्यही 2047 सालको संविधानको धारा 27 ले व्यवस्था गरे अनुरूप महाराज सरकारले आफ्नो हातमा शासन व्यवस्था लिइबक्स्यायो, त्यो पनि 3 वर्षलाई।
तर फेरि शेरबहादुरलाई प्रतिगमन सच्चो भनेर फेरि गोर्खाली राजाले न्याय दिए भनेर प्रधानमन्त्री बनाएको त उहाँले नै हो नि। त्यो असक्षम नै
कहाँ प्रधानमन्त्री होइन, उसलाई प्रधानमन्त्री बनाएको होइन है। फेरि तपाईँ भ्रममा नपर्नुहोस्, म तपाईँलाई भन्दैछु, भ्रममा नपर्नुहोस् र आम जनतालाई भ्रममा पार्ने काम पनि नगर्नुहोस्।
के थियो त्यो?
यहाँलाई म निवेदन के गर्छु भने धारा 27 मा बाट फेरि महाराज सरकार धारा 127 फर्किबक्सेर मुलुकलाई निकास दिनका निम्ति, जनता नमार्नका निम्ति प्रतिनिधि सभा बिउताइदिइबक्स्यो र प्रतिनिधि सभा बिउताएपछि माओवादीका नाममा आएका म्लेच्छका दलाल प्रचण्ड, बाबुराम भट्टराई जस्ता मान्छेहरू जब दोस्रो दलको रूपमा संविधान सभा प्रतिनिधि सभाभित्र पसे, त्यसपछि मुलुक र जनता राजमुकुटप्रति गद्दारी हुन सुरु भयो र आज मुलुकले यस्तो विषम परिस्थिति भोग्न पर्यो।
तपाईँले कुरो अलिकति बुझ्नु भएन। जस्तो असोज 19मा शेरबहादुरलाई असक्षम भनेर राजा ज्ञानेन्द्रले फाले, त्यसपछि फेरि प्रधानमन्त्री बनाएका छन् राजा ज्ञानेन्द्रले, आन्दोलन भएपछि बनाए, शेरबहादुरले बनाए।
हो हो हो। कहाँ बनाए शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए? कहाँ बनाए शेरबहादुर? नझुक्किनुहोस् न।
शेरबहादुर देउबा गिरिजा प्रसादले राजीनामा दिएपछि प्रधानमन्त्री भए 58मा, सुन्नुहोस् है।
हो हो
त्यसपछि राजाले फाले असोज 19मा, त्यसपछि शेरबहादुर देउबा आन्दोलनपछि आधा प्रतिगमन सच्चो भनेर माधव नेपाल शेरबहादुर सरकारमा गएका छन्, यिनै ज्ञानेन्द्रले प्रधानमन्त्री बनाएका छन्।
हो, तपाईँले मेरो कुरै बुझ, त्यति बेला सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यति बेला आधा सचिव भनेर केपी ओली, माधव कुमार नेपालहरू तयार थिए प्रधानमन्त्री बन्न, होइन? तर आन्दोलन भइरह्यो, होइन? आन्दोलन भइरहेपछि सुन्नु,
गिरिजाहरू आन्दोलनमै थिए, शेरबहादुर प्रधानमन्त्री भए।
होइन नि, प्रधानमन्त्री पहिल्यै भयो, प्रधानमन्त्री पहिल्यै भयो, असक्षम बनाए भएपछि फेरि उनलाई प्रधानमन्त्री बनाउने काम चाहिँ भएको छ।
बनाइया छ क्या, तपाईँले बिर्सिनु भयो प्रभु, बनाइया छ 61 सालमा बनाएपछि फेरि माघ 19, पहिला असोज 19 पछि माघ 19मा शेरबहादुरलाई फाले।
मान्दिनँ म। तपाईँ अलि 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 रिभाइज हुनुहोस् यसमा। मैले यहाँलाई निवेदन गर्छु, सुन्नुहोस्, मैले यहाँ के निवेदन गर्न खोजेँ भने असक्षम प्रधानमन्त्री हुन् भन्ने कुरामा अब दुई मत छैन। किन भन्नुहुन्छ भने अहिले पनि हेर्नुहोस्, होइन, अहिले पनि हेर्नुहोस् न, उहाँले जुन ढङ्गले चलाउनु भएको छ, अब तपाईँको हामीले विरोध गर्न पर्दैन, अब शेखर कोइरालाहरूले नै विरोध गरिसकेका छन् भनेर उहाँ असक्षम हो भन्ने कुरामा, होइन? भनेको एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने जसरी सृष्टिका निम्ति, संसारका निम्ति सूर्यनारायणको प्रकाश, राप ताप प्रकाश बराबर हुन्छ, त्यस्तै मुलुक नेपालका निम्ति राजाको त्यस्तै दृष्टिकोण हुन्छ, साझा दृष्टिकोण हुन्छ।
ल ठिक छ, त्यसो हो भने प्रचण्डहरूको पछिल्लो महाधिवेशन, म अन्तिम अन्तिमतिर छु, पछिल्लो महाधिवेशनले प्रचण्ड पथलाई बिउत्याउने, हिजो गरेका गल्तीलाई सच्याउने, एउटा सामान्य पूजाआजामा समेत माओवादीका नेता कार्यकर्ता सहभागी नहुने, त्यो पनि नगर्ने, अझै कठोर भएर आउने निर्णय गरेका छन्।
हजुर,
यसलाई के भन्नुहुन्छ?
वर्षमान पुनले मृत्यु के अरे महामृत्युञ्जय मन्त्र लगाएको थाहा पाउनु भएको छैन तपाईँले?
मृत्यु पाछु
यिनीहरूले जे बोल्छन् त्यो गर्दैनन् के सर? यिनीहरूले जनमिलिसिया बनाएर, तपाईँको जनसेना बनाएर लिएर हिँडेर सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर लिएर हिँडेर लाल दरबारमा बसेर अनि आम जनताका छोरछोरी मराएर अनि बाँचेका अपाङ्ग अपाङ्ग छँदैछन्, अलि सपाङ्ग भएका मान्छे अरब पठाएको भेडा चराउनु देख्नु भएको छैन भने प्रचण्डको
अब के त प्रचण्डको भविष्य, बाबुरामको भविष्य
भविष्य र बाबुरामको भविष्य त तपाईँको स्वस्थानी व्रत कथाको रानी छ नि चन्द्रावती, त्यही हो।
भनेपछि
मृत्यु खोज्दा पनि उनीहरूले मृत्यु पाउन्नन्, सास फेर्नु खोज्दाखेरि सकुशल सास फेर्नु पनि सक्दैन, पुग्छन्, पुग्न पर्छ।
त्यो अवस्थामा पुगे।
अब राज संस्था ल्याउने भनेर तपाईँहरू धेरै भङ्गाला हुनुहुन्छ क्या, सोता क्या खोलाका, तपाईँले वीर गोर्खाली भन्नुहुन्छ।
हो हो, होइन होइन, यो तपाईँले होइन नि, फेरि हामी सबैले हो, सबै नेपाली वीर गोर्खाली, सबै वीर गोर्खाली नेपाली भन्ने गरी यहाँ कोही नेता नबन्ने।
यो कस्तो पसल खोल्नुभयो फेरि? यो नाङ्ला पसलले त थुप्रो भयो त राजा चाहिँ।
यो पसल होइन, यो होइन, यो त नेता कोही बन्ने नै होइन। यहाँ पार्टी खोल्ने होइन, यसमा पार्टी जाति भेगभन्दा देश र मुलुकका निम्ति राष्ट्रिय झन्डा बोकेर हिँडेको, पार्टीको झन्डा छैन यहाँ सर। वीर गोर्खाली बन्न पर्ने अवस्था, वीर गोर्खाली बन्न पर्ने अवस्था आयो क्या सर।
अनि कसरी बन्ने त वीर गोर्खालीको सर?
शान्तिगामी नेपाली भएर नहुने भयो। त्यसो हुँदा अलिकति वीर गोर्खाली, हिजो वीर गोर्खालीले के गरेको थियो?
गर्छ के वीर गोर्खालीले?
1200 घर कुरियाका वीर गोर्खालीले के के गरेको थियो? नालापानी किल्लामा कसरी लडेका थिए? भक्ति थापा 70 वर्ष 72 वर्षको उमेरमा कसरी लडेका थिए? कालु पाँडे कसरी लडेर वीरगति प्राप्त गरे?
कसको विरुद्ध लड्ने हो त यो वीर गोर्खाली?
यो म्लेच्छहरूको विरुद्धमा, यो प्रचण्ड पथको विरुद्धमा।
को हुन् म्लेच्छ? प्रचण्ड पथ छ र आज? छैन नि, छैन।
प्रचण्ड पथ छैन र?
प्रचण्ड पथ हरायो भनेर
प्रचण्ड पथको उपलब्धि भनेको तिनवटा कुरा हो: संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष।
के हो? त्यसको विरुद्ध हो वीर गोर्खाली
यस
भन्ने मात्रै हो कि लड्ने पनि हो?
लड्ने पनि हो।
खोइ त लड्या कति भयो?
लडाइँ हजुर देख्नु भएको छैन? पोहोर सालको पौष 27 गतेको भिडियो हेर्नुहोस् न, म आफै त्यहाँ भिडिरहेको छु त।
अब पौष 27 गतेकै आसपासमा हामी कुरा गर्दछौँ। पृथ्वीनारायण शाहको शालिगमा टाउकोमा घन ठोक्ने यिनीहरू हुन्, शालिगलाई घिसारी घिसारी फाल्ने यिनीहरू हुन्।
हजुर,
के भन्नुहुन्छ पृथ्वीनारायण शाहको त्यो जन्मजयन्ती 300औँ जन्मजयन्तीमा एक दिन बिदा दिन पनि सरकारले कन्जुस्याही गरिरहेछ, राष्ट्रिय एकता दिवस मनाउन पनि कन्जुस्याही गरिरहेछ। के छ यसमा तपाईँहरूको वीर गोर्खाली?
मैले फ्रेस हाउस अथवा मैले कसाई खाना खोलेँ भने मैले कुखुरा पाल्छु? पाल्दिनँ नि, मैले काटेर बेच्छु नि। त्यसो हुँदा त्यस्तै हो, यिनीहरूबाट श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको जन्मोत्सवमा राष्ट्रिय बिदा दिन्छन् वा यिनीहरूले एकता दिवस मनाउँछन् भन्ने कुरा गलत हो। तत्कालीन समयमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले नेपाल जितिसके पछाडि गोर्खाली राजाको रूपमा जब काठमाडौँ आए, नेपाल जिते, नेपाल जितिसके पछाडि त्यति बेला मल्लहरूले दिएका भन्नाले मल्लहरूले धर्म प्रचारका निम्ति दिएका स्वीकृति दिएका दुईटा पास्टरहरूलाई लखटेको बदला अहिले हामी प्रचण्ड पथ मार्फत भोगिरहेछौँ।
चर्च
मुलुकले भोगेको छ, दरबारले भोग्यो होइन, वीरेन्द्र सरकारको वंशनाश भयो होइन, ज्ञानेन्द्र सरकारलाई अन्जानमै तपाईँको बहिर्गमन गराइयो र बाबुराम भट्टराई दलालले होइन तपाईँको श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको वंशनाश गरेको ज्ञानेन्द्रले हो भनेर भन्यो। साधारण कुरा छ
कोत पर्व भन्यो भने दोस्रो कोत पर्वै भन्यो।
हो। उसले त्यसरी कान्तिपुर जस्तो तपाईँको जिम्मेवार पत्रिकाहरूले लेख्ने काम गर्यो होइन। त्यसो हुँदा यहाँ सबै धेरै मान्छेहरू अहिले जसको हालिमुहाली छ ती हालिमुहाली गर्ने मान्छेहरू तत्कालीन समयमा बलभद्र कुँवरको नेतृत्वमा 6 महिनाको काखे दुधे बालक पछाडि पिठ्युमा बोकेर मुलुकका निम्ति लड्दै गरेकी आमाका विरुद्धमा जुन नालापानी किल्लामा जुन मूल जुन पानी जान्थ्यो त्यो पानीको मूल बताइदिनेहरूको अहिले हालिमुहाली चलेको छ।
अब तपाईँले यस्तो भन्नुहुन्छ नि, गोर्खाबाट पृथ्वीनारायण शाहले नेपालीकरणको सुरुवात गरे, गोर्खामा जनजातिको राजा घले राजाहरूको टाउको छिनाएर जनजातिहरूमाथि अपमान गरेर तिनीहरूको रगतको टिका लाएर जनजातिमाथि पृथ्वीनारायण शाहले जुन किसिमको एउटा अन्याय अत्याचार गरे, उनीहरूको आरोप है, आङ्काजीले त थुक्छन् भने भोलि पृथ्वीनारायण शाहको फोटोमा।
हो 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 हजुर हो हजुर हो हो।
यस्तो राजा यो पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक होइन, अराष्ट्रिय तत्त्व भनेर अस्ति गोर्खामा घोषणा गरे बाहुन छेत्री।
अरू बोल्ने काम हो, बोल्दै गर्नुहुन्छ, हामी काम गर्ने काम गर्छौँ। र मैले तपाईँलाई भन्दैछु, त्यही जोगाउनका निम्ति, त्यही जोगाउनकै निम्ति यो एउटा साझा तत्कालीन समयमा जुन तपाईँको भारतवर्षमाथि आक्रमण भयो, भारतवर्षमाथि आक्रमण भएर जुन अङ्ग्रेजहरूले इस्ट इन्डिया कम्पनी मार्फत जुन भारतलाई खर्लपै खायो, त्यो देखिसके पछाडि वैदिक सनातन पद्धति जोगाउनका निम्ति पृथ्वीनारायण शाहले गुरु गोरक्षनाथ र माता कालीको आशीर्वाद लिएर मुलुक एकीकरण गरिबक्स्या हो।
तर जोगिनु पर्यो, बचाउनु पर्यो नि त
र त्यति बेला जनजाति भने के जरसिंह राणा भन्ने चाहिँ जनजाति होइनन्। यहाँ काठमाडौँको लडाइँमा आएर यहाँ जरसिंह पौवा मरेर त्यो ठाउँको नाम जरसिंह राणा, क्याप्टेन त्यति बेलाको कप्तान जरसिंह राणा त्यहाँ मरायो भएर त्यो ठाउँको नाम जरसिंह पौवा हो होइन। यी म्लेच्छका दलालहरू
भने प्रचार मात्रै हो यो।
जसले होइन माघे सङ्क्रान्तिलाई मान्दैनन्। अब भोलि मगरहरूको अब आउँदैछ 1 गते माघे सङ्क्रान्ति, मगरहरूको विशेष चाड हो हिन्दू धर्मभित्रको अर्को होइन। जसले नामको पछाडि तपाईँको थापा अनि तपाईँको बोमजन, योन्जन, तामाङ, तपाईँको राई, थुलुङ, होइन, लिम्बू, सुब्बा लेखेर लेखेर चर्चमा गएर पूजा गर्छन् नि, ती पास्टरहरूले भन्ने कुरा मात्रै हो यो।
भने तपाईँहरू राजाको कुरा गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, तपाईँहरू एक ठाउँमा आउन सक्नु भएन क्या? तपाईँ त होइन ल माने हामी सबै हो। राजाको कुरा गर्नेहरू अनेक थरी बाँडिएर बसेका छन्, एक ठाउँमा कहिले आउने? समूह एक ठाउँमा आएन, यी पाँचवटा आउला एक ठाउँमा भएन, हामीले यसको विरुद्ध लड्न सक्दैनौँ, एउटा मात्रै भए त भाग्न सक्छौँ नि।
म तपाईँलाई निवेदन गरौँ, राजावादी हुँ भन्नेहरू एक ठाउँमा आएर राजा फर्किन्न।
यो स्वार्थको झुन्ड हो नि त यिनीहरू,
सो मैले तपाईँलाई यही कुरा निवेदन गर्दैछु, कति बेला राजा फर्किन पर्छ र फर्किन्छ भने त्यो यिनीहरू ल्याएर फर्किन पनि हुन्न क्या राजा, किनभने राजा त साझा चिज हो नि त। मैले मात्र ल्याएर होइन, तपाईँको राजेन्द्र लिङ्गदेनले मात्र ल्याएर, केशरबहादुर विष्टले मात्र लिएर आएर राजा फर्किनुहुन्न।
भनेपछि संविधानले ल्याउनु।
राजा संविधान त फर्किनुपर्छ। र मलाई जहाँसम्म लाग्छ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सदिच्छा पनि त्यही हो कि 2047 सालको संविधानमा जनता आउँछन्, ती जनता प्रजा बन्छन्, ती जनताले राजा लिएर आउँछन्।
तर बल त यी राजा चाहिन्छ भन्नेहरूको आन्दोलनले पुर्याउँछ नि त्यहाँ त। फेरि
होइन, जुन माओवादीभित्र बसेका हिजो जुन सर्वहारा वर्गको नेतृत्व गर्छ, साँच्चीकै प्रचण्ड पथ भनेको सही हो भन्ने मान्छेहरू, जसले मुलुकलाई माया गर्छन्, पदम कुँवर जस्ता मान्छेहरू होइन, तपाईँको अस्ति नेपाली काङ्ग्रेसमा बसेर प्रचण्डले सोद्धा हामी चोर हौँ त भन्दा हो भन्ने मान्छेहरू होइन,
रतन तिरुवा राजा चाहियो भनेर आउँछ,
होइन, र सुस्त सुस्त महेश बस्नेत जस्ता अब हिन्दू धर्मको विषयमा, राजाको विषयमा होइन, अथवा अब चाहिँ जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छेहरू जब बाटोमा आउँछन्, जन्म सङ्ग्रह गर्नुहुन्न, राजा बाँडेर आउने चिज होइन, राजा नेता भएर आउने चिज होइन, सर्वसम्मतिको हिसाबले राजा लिएर आउनु।
त्यसपछि राजा आउँछन्। तर कमल थापाले त नबोक्ने रे अब राजा।
कमल थापाको काँध पाट्यो होला, गले होला, ठिकै छ, हामीले बोक्छौँ।
अब यो नारायण, अन्तिममा छु म, नारायण हिटी जस्तो पवित्र ठाउँ त्यो 300 वर्षको शाहवंशीय राजाहरूको इतिहास बोकेको ठाउँ, हुन त सबै राजा त्यहाँ बसेनन्, त्यस्तो ठाउँलाई आज रेस्टुरेन्ट बनाउने, कफी सप बनाउने सरकारले त्यस्तो जिम्मा दियो नि ठेकदारहरूलाई, बतास कम्पनी, त्यो दोष बतासको होइन, सत्ता चलाउनेहरूको, किनभने उनीहरूले टेन्डर खोलेर दिँदा ऊ आएको छ।
हो हो हो, हजुर हजुर, हो, हजुर हजुर।
के भन्नुहुन्छ नारायण हिटी जस्तो ठाउँमा अब रेस्टुरेन्ट खोल्ने,
होइन, बतासको पनि उत्तिकै दोष छ कि बतास बिहारको मान्छे हो र? होइन नि, बतासको पनि उत्तिकै दोष छ। त्योभन्दा ठुलो धेरै महादोष चाहिँ तपाईँले युवा नेताहरू भन्नुहुन्छ नि, युवा नेताको अझै ठुलो दोष छ र त्यो दोष सबैभन्दा ठुलो दोष छ प्रचण्ड पथको दोष छ। भनेको मतलब म साँच्चीकै म दाई हुँ, म साँच्चीकै बुवा हुँ भन्ने भयो भने न मैले बहिनी भनेर खुट्टामा ढोक्छु, छोरी भनेर खुट्टामा ढोक्छु, होइन? भँडुवाल त बेस्या बनाउँछ नि दिदीलाई छोरीलाई, होइन? त्यो पनि ज्वलन्त उदाहरणहरू छन् नि।
यसको
घरमै छोरी यो व्यवस्थाले बलात्कृत भएको अवस्था, घरमै असुरक्षित भएको अवस्था छ नि त। त्यसलाई यसलाई अचम्म नमान्नुहोस् कि मैले भनेन अघि नै यहाँलाई के निवेदन गरेँ भन्दा यस नारायणी होइन क्या, मुलुक जोगाउने हो क्या।
होइन नारायण हिटी जोगाउन के गर्नुहुन्छ त? हेर्नुहोस् त आज अब
नारायणी छोड्नु न, नारायणी अर्को बनाउँला, हामीले बनाएको होइन नारायणी, अर्को बनाउँला, केही छैन। तर मुलुक जोगाउने भनेको अथवा प्रजालाई साँच्चीकै सुख समृद्धिका साथ राख्न सक्ने सामर्थ्य कससँग छ र मुलुक जोगाउने कससँग त्यो सञ्जीवनी बुटी छ भने राजा ज्ञानेन्द्र that's it.
राजा ज्ञानेन्द्र हस् समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मेरो जुन एउटा अज्ञान रूपी कुराहरू जुन मैले जान्ने छु भनेर बोल्न पाउने जुन अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद। पौष 27 गतेको उपलक्ष्यमा सबैलाई शुभकामना पनि व्यक्त गर्दछु।
होला।